फेरि उता देखाउन जाँदाखेरि त भक्लकै उम्ल्यो भने। यसको रोटी अरे हो, गहुँ र कोदोको रोटी है गाइजहरू।
गहुँ कोदो
ल आजको हाम्रो खाजा। ओ my God, टिमुर देख्न सक्नुहुन्छ हाम्रो टिमुर है, रातै पाकेको छ एकदमै।
पिरो भयो है घाँटीमा। मिठो दामी छ।
यस्तो बिग्रेकोबाट पनि हामीले रक्सी बनाउन सकिन्छ भन्ने सन्देश हो कि। अर my God, यस्तो टल्के हनी, यस्तो हाँसेको छ नि गाइजहरू होइन दोकान। हेलो एभ्रिवान, गुड मर्निङ, सबैलाई स्वागत छ मेरो नेक्स्ट ब्लगमा होइन। म चाहिँ आज यहाँ भात बसालिसकेको छु होइन, अनि यहाँ चिया बसालिसकेको छु, एन्ड then यो पनि काटिसकेँ, भ्लग पनि हेर्दैछु, यो पनि भुटेँ होइन, भाङ्गो भर्खरै भुटेको। एन्ड then त्यहाँ आलु मम्मीले छोराइदिनु भयो। सो आज के भन्ने, अचार बनाउने होइन। हाम्रो चाहिँ हिजोको दाल पनि छ होइन, सो दाल तरकारी त अलरेडी छँदैछ, त्यो बाहेक पनि आज अचार बनाएर आज हाम्रो धान काट्ने नि त। सो धान काट्न गएको त म भिडियो बनाउनु पाउँदिनँ होइन। त्यही हो, अचार बनाएर उता मम्मीले रोटी बनाउँदै हुनुहुन्छ, किनकि यहाँ चिया उम्लिसकेको नि त। सो म यहाँ थर्मसमा हालेर अनि एकैचोटि म मम्मीले रोटी बनाउनु लगाएको देखाउँछु है त। यो भ्लगले एकैछिन डिस्टर्ब गर्यो होला जस्तो लाग्यो। अनि त्यही हो, हाम्रो अब धान पाकिसक्यो होइन, अहिले चाहिँ तिहारै अगाडि धान काट्ने भन्नुभएको छ, तर पानी आएको छैन होइन आकाशदेखि। अस्ति आयो एकदमै, झन् अस्ति हो क्या, एकदमै ठुलो आयो। सो अहिले चाहिँ आएको छैन, जस राम्रो मौसम गरिरहेछ होइन। त्यो छिटो उम्ला त, फेरि उता देखाउन जाँदाखेरि त भक्लकै उम्ल्यो भने। त्यही हो, बिहान उठेर अब के गर्नु, पानी भरेँ होइन, जल चढाइयो, चिया पानी खाएँ होइन। अब भातमा पनि सिटी लाउनै लागिरहेछ। त्यही हो, मम्मीहरू हामी अस्ति पन्छाइसकेपछि नि मम्मीहरू हिजो गएर पन्छाउनु भयो, अनि ठुलो काँक्रा ल्याउनु भयो, कति राम्रो। एस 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 यहाँ रहेछ। एस गाइस, यति ठुलो काँक्रा है, मादल जत्रो पनि त। अनि यो काँक्रा अनि अर्को हरियो काँक्रा पनि रहेछ, ठुलै थियो, म आन्टीले लग्नुभयो। अनि थोरै फर्सीको मुन्टा एक मुठी थोरै भन्न आयो कि फेरि, अनि जस दुई मुठी जस्तो छ, मैले फ्रिजमा राखेको छु पछि खाने भनेर। ल छिटो उम्ला त बाबै, कति ढिलो गरेँ कि। अघिमा तातो तातो पानी दुध नहाल्दै यस्तो भग्लक्कै उम्लेर माथि माथि उस आयो कि पत्ती आयो, अनि पछि बल्ल फेरि दुध हालेको। लख समझाऊं मैं तो लीला नहीं जाता मांगे। I don't know, गीत त मैले सुने छैन, हल्का सुनेको आधारमा पुरै क्लियरली सुने छैन। औ यो ल यो चिया हाल्छु होइन, अनि यो भाङ्गो कुटेर अचार बनाउनु पर्ने हुन्छ, मेथी पड्काएर होइन मजाले। पहिला त्यहाँभन्दा अगाडि म उता मम्मीले रोटी हाल्न लगाएको देखाउँछु त है। चिनी चाख्नु पऱ्यो नि त साँच्चै। के घाम चाहिँ ठ्याक्क पोलको बिचमा पुगेको छ नि त, देखाउँछु। ओ my God, गोलो गोलो बनिदियो क्या हो।
गहुँ भनौँ,
यस गाइस, रोटी। I don't know के भन्छ अरे, उता लाइटिङहरू कस्तो भएको थाहा छैन। हिजो चाहिँ मम्मीले भिजाएर राख्नु भएको थियो होइन, यसमा गहुँ र के यसको रोटी अरे हो, गहुँ र कोदोको रोटी है गाइजहरू।
गहुँ कोदो
ल आजको हाम्रो खाजा खेत रोप्दाखेरि गहुँ र कोदोको रोटी। ए सरी बोल्दा बोल्दै धान काट्ने बेला भइसक्यो, म खेत रोप्ने भन्दैछु। ल ए ल, यस्तो दामी देखिएको छ है है, चाख्नुहुन्थ्यो तर चराएको छैन नि। ल ए गाइजहरू,
गहुँ र कोदोको रोटीलाई।
रक्सीलाई फेरि आँटीले। ल अब म चाहिँ बल्ल चिया पकाएर थर्मसमा हालेँ, अब अचार बनाउँछु। ओहो हो, ल खाना आमै गाइजहरू, कालो गहुँ भएर अलिअलि रातो रातो भएछ त्यही हो। है यसरी रोटी हालेर घुमाउन जान्ने कहिले होला, जान्दै जान्दैन म त, हातै पुग्दैन होला कि यस्तो गर्दाखेरि। ओके ल म गएँ अचार बनाउन, अहिले फेरि ढिलो हुन्छ किनकि 8:30 9 8:30 भइसक्यो होला। एकदमै मिठो। भातको सिटिल्ला।
Thank you so much. अब चाहिँ म यो कुट्छु अनि बनाउँछु होइन। एकदमै मिठो भएको छ ल। मलाई चाहिँ धेरै गुलियोहरू मन पर्दैन, ठिक्क छ गुलियो पनि मिठो पनि। मैले चाहिँ भाङ्गो कुटी भ्याएँ होइन, एउटा डल्ले खुर्सानी रहेछ र एक छेउपट्टि कुट्दिएको, अझ एउटा ठुलो डल्ले खुर्सानी कुटेर मिसाउनु पर्ने हुन्छ होइन। मैले तलतिर टिपेर भर्खरै लिएको। यस गाइस, म चाहिँ भाङ्गो कुटी भ्याएँ। अब यसमा एडजस्ट मिक्स गर्छु होइन। अनि त्यहाँबाट तेल बसाइराखेको छु, अनि मेथी पड्काएर हाल्नुपर्ने हुन्छ, नुन चाख्नुपर्ने हुन्छ होइन। ओके, मैले चाहिँ मोलिसके पनि अनि हल्का नुन आइरहन्छ, नुन पनि हालिदिएँ। अब चाहिँ तेल यहाँ के भन्छ अरे बाफ छोडिसकेको छ। सो यति भए त हुन्छ, पड्किँदैछ होइन। अनि मैले यो बेसार रेडी गरेको छु, एकदमै पहेँलो हुन्छ ल, हात मिलेन हौ दाहिने हात। बेसार हाल्ने। यो मेथी खरिसकेको छ होइन। अनि म चाहिँ बेसार राख्दैछु, एकदमै पहेँलोवाला बेसार हो होइन। ल अब चाहिँ यसलाई यस्तो गरेर खराउनु पर्ने हुन्छ। ल है, अब चाहिँ तातो हुन्छ कि। ओके, अब चाहिँ यो मिक्स गर्छु होइन। अब हाम्रो रेडी भयो सबै। अनि के अरे अब चाहिँ सब डोकोमा हालेर रेडी गरेर मम्मीहरू खाना खाएर जानुहुन्छ। अब म चाहिँ अरू अरू काम गर्नुपर्ने हुन्छ, त्यही हो होइन। अनि त्यहाँबाट अब के भन्छ अरे, मैले अस्ति नैको भिडियो राख्न लागेको यसपछि दसैँ के अरे दसैँ अगाडिकै भिडियो, नस्पतिको जाम बनाएको भिडियो राख्दै, ए सरी के के बोल्छ हौ, नस्पतिको जाँड बनाएको भिडियोहरू म खिचिराखेको थिएँ। मैले अरू अरू भिडियो सेभ गर्दा चाहिँ त्यसलाई मैले रिसेन्टली डिलिटमा राखिदिएको थिएँ, त्यही कभर गरेर यसपछि राख्नेछु, त्यो भिडियो पनि हेरिदिनु होला होइन। ल म चाहिँ नुन त अघि नै चाखेको, जस्ट यो के भन्छ अरे तेलहरू राख्नु मात्र बाँकी थियो। ल रेडी भयो गाइजहरू, अचार चाहिँ रेडी भयो। तर यो कागती मिक्स गर्नु भनेको होइन, सोध्न पर्ने छ, फेरि बिग्रिने हो कि घाममा दिउँसभरि बस्दा। ओके, मम्मीले यति रोटी बनाउनु भयो, अझ एक दुईवटा मलाई राखिदिनु भएको छ उता। अनि यहाँ अचार भातसित पनि खाइयो, टन्नै एकदमै मिठो भएको रहेछ। ल वाउ, अलि त्यो फ्लासले गर्दा यहाँ खासै राम्रो देखियो होइन, नभएपछि गुड। अलि तलतिरबाट
बस्यो
नस्पति आयो, नस्पति। अङ्कल रुखमा त टिप्नु भएको होइन नि?
म भइको लागौँ।
भुइँको मात्र यति धेरै खसेको। ओ my God, हाम्रो नस्पति है गाइजहरू, यति भुइँको। यो चाहिँ हामीले जाँड बनाउने, रक्सी बनाउने भनेर अङ्कल टिप्न जानुभएको बिचरा। ल अब चाहिँ म चिया पकाइदिन्छु होइन, यहाँ अघि मान्छे एकछिन रेस्ट गर्नुहुन्छ, त्यसपछि म पानी भर्छु त नि क्या, यहाँ पानी भर्ने भनेर आएको खासमा।
अझै एक बोरा हुन्छ,
यसमा त टन्ने रहेछ, उता बाहिर बाल्टी भर्नु पर्यो। हजुर के मैले खासै देखेन अस्ति गोठ जाँदा कहाँ देखेको थिएँ त नि।
इति देख्छ हुन्छ अझ। ए यत्रै बोरा एक भारी हुन्छ
त नि हो अझ भुइँमा म अस्ति जाँदा थिएन, अब 2-4 दिनपछि भवासी के जान्नु नि।
होइन कि एक बोरा बोरा उठाएर
म अस्ति भैँसीलाई उ गर्न जाँदा त थिएन कि।
एक बोरा हुन्छ।
अब रुखको त कति छ, थोरै छ होला। ल यो पानी भर्छु, उता फाँडो बसालेको आज मैले। यस बिहानभरि कति 1 बजीसम्म पानी आयो, अहिले चाहिँ अलि जस बिदो गरेको छ। अनि त्यही भएर नस्पति टिप्न जानुभएको अङ्कल मम्मी घाँस लिएर आउँदै हुनुहुन्छ होला मम्मीले। सो यसो नजरा देखाइदिउँ होइन, यस्तो खासै राम्रो छैन थोडो त वरिपरि होइन। यस्तो लेउ लागेर उही ल्या मैले यहाँ बाल्टी भर्नलाई राखेको सानो पानी लगाएर खसेको पो रहेछ। त हाम्रो धारा फक्ला फुक्लु परेको कि ल यो घुमाउँदा यस्तो हुन्छ, पानी भरिँदैछ होइन। यो फुलहरू कस्तो राम्रो देखिन्छ। ओइ होइ, यो फुल सुरुमा यस्तो येल्लो येल्लो हुन्छ होइन, अनि फेरि यस्तो बन्छ, एन्ड then यस्तो बन्छ, एन्ड then यस्तो बन्छ, एन्ड then यस्तो बन्छ। कति एउटै फुलहरू कति डिफ्रेन्ट कलरमा चेन्ज हुन्छ होइन। ल यो छ, यहाँ पनि छ, अनि यस्तो अग्लो अग्लो बन्दै जान्छ होइन। यहाँ पनि रहेछ होइन। ल पानी भरियो, पनि नस्पति कस्तो छ म खनाउँदैछु। ए यहाँ पनि त्यस्तो जातिपिति राम्रो त छैन हौ। ल नस्पति यस्तो खाइदिएछ। हामी चाहिँ यो नराम्रो नराम्रो रोजेर नि अब हामीले यसलाई जाँड बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ ठिकै ठिकै यो भोलि पर्सि खानु हुन्छ। यो सब यस्तो छ नि अरिङ्गलले खाइदिएको हुन्छ, किरा किरीले खान्छ। ल छन त चोट लागेको कि चाहिँ छ छन त। ओके हाम्रो घरमा चाहिँ यस्तो गरेर पहिला नस्पति काट्ने होइन, जाँड बनाउनुको लागि कस्तो ब्लर हान्छ र। ल आन्टीले काट्दै हुनुहुन्छ होइन। एक के भयो भन्दाखेरि एक बाल्टी भरिसक्यो, एक ढोलो हुन्छ होला है। वाउ यति ठुलो कि कस्तो बिग्रेर यति राम्रो छ, कस्तो ब्लर हान्छ, सब ब्लर हानेछ। ल यति ठुलो नस्पति यस्तो बिग्रेर यस्तो हुन्छ। ल एक बाल्टी फेरि रिपिट गरिदिएँ, धुँदै अनि काटेर टक्क लाएर मैले चाहिँ एक गमला काटेको जस्तो गरेको, तर हात धु यस्तो कुया। यसमा के अरे कोदो पकाएर हाल्ने कि नै कि यस्तै डाइरेक्ट?
कोदो पकाएर हाल्ने हो त, कोदो पकाएर हाल्ने हो।
हँ
यसरी कहाँ झर्छ र धेरै झर्छ।
ल यो म बिस्तारै अहिले भन्छु जाँड पकाउने तरिका, रक्सी पार्ने तरिका। यस्तो बिग्रेकोबाट पनि हामीले रक्सी बनाउन सकिन्छ भन्ने सन्देश हो कि। र यो चाहिँ राम्रो छ ल भन्न नभएको। ल म ल्याइदिन्छु, यसमा सारिदिन्छु। ओके अलि बिसेकको नस्पति चाहिँ मैले यहाँ राखिदिएँ होइन। यो एकदमै ठुलो छ, यस्तै थियो कि अस्तिको नि पाकेको थियो। यही हो। अनि यो चाहिँ सबै राम्रो छ हेर्दा त, तर यहाँ छाम्दाखेरि कता कता गिलिगिली भएको भएर यो सबै जाँडमा जान्छ होइन। अन्टी लाउनु, म त खाएन, मैले फर्स्ट टाइम खाँदैछु र हात धुन्छु पहिला। हे कस्तो आजको दामी घाम। हाम्रोमा चाहिँ यो सानो बारीमा यति धेरै कबेली फलेको, अझ एउटा कबेली त उता छ, म देखाइदिन्छु। हात धुन्छु पहिला। ऊ त्यहाँ लसुनहरू लगाउनलाई झाल फुटिदिएको होला क्या।
होला
अँ ल हे खतरा खतरा घाम लागिरहेको छ त आज। यहाँ छ कि कबेली अर्को, खासै कबेली चाहिँ फलेन, कति धेरै बत्तीलाई कुयो।
ल आइज खान, अलि नुन कम भएको
ल देऊ त नुन ल्याइदिउँ।
भयो, पकाउँदैन।
ल पहिला यो जाँड राख्ने प्रोसेस भनिदिनु त म अब यो ड्रम छैन न हालेको देखाइदिन्थेँ, पहिला मुखले भनिदिनु त आन्टी।
कहाँ डरम छैन का,
ल कसरी हो, थोरै छोटो मिठो भिडियो हो क्या यो।
यस्तै हाल्ने हो क्या डरममा, यस्तै खनाउने हो अनि मर्चा हालिदिने हो अनि कोदो पकाएर हालिदिने, त्यति नै हो।
के गर्ने अरे सुरुमा भन त।
मरेको हालिहाल्ने मार्छ भने।
मर्चा
मैले मारेर एउटा त मारेर आएँ कि क्या, त्यो टिमुर भिडियोमा नि खिचेको हो।
डरममा हाल्ने यस्तै,
अँ भन्नु। अँ
अनि त्यहाँ त मर्चा हाल्ने, कोदो पकाएर हाल्ने, त्यति भयो। त्यति भयो।
अनि सेम रक्सी जसरी पारिन्छ त्यसरी पार्ने होइन? पछि कति महिनापछि, कति टाइम पछि?
लाग्छ एक महिना।
एक महिनै लाग्छ है।
गर्मीमा त मजा हुन कति जाडोमा
ल आमालाई चाहिँ अलिक सन्चो छैन, रुगा लागे जस्तो गरे। ल आमा खाऊ, नुन ल्याइदिउँ र आन्टी खाने।
कति गिलो गरेको छ नि फेरि।
अब यो टिमुर र उस हाले यस्तै त हुन्छ नि। ल मेरो नङ चाहिँ कस्तो घिलाउनु देखिन्छ, तर कस्तो हुँदो रहेछ,
पसिना आएर म अझ घाममा बसिदिएँ।
मिठो हुँदो रहेछ।
मम्मीले खाँदैन, अझ मोलेर त्यो के अरे अमिलो सानेर खान्छ न, त्यस्तै बनाउनु कति मिठो हुन्छ।
कस्तो पिरो भयो भाइ घाँटीमा।
मिठो दामी छ।
मैले चाहिँ बिहान तामाको अचार पनि पिरो खाएको नि त, त्यही भएर।
ल पक्क लगाउँदै खाँदै। अङ्कल कता जानुभएको, खानै आउनु भएन। छ्या अझै यत्रो छ, म त यही मात्र खान्छु भयो, पिरो लाग्यो घाँटीमा।
दुईवटा हात्ती खुर्सानी।
एउटा हालेको छैन, हाम्रो दुई बाल्टी भन्दा नि बढी भयो।
म त यति पिरो खान पाएन भने त खाए जस्तै हुन्न।
ओ my God, म नि खान्छु पिरो त, कति खान्छौँ हामी झन्। ल है हाम्रो यति भएको छ नस्पति होइन। यहाँ मम्मीले चाहिँ एकछिन ए म पखालिदिन्छु क्या छोड्दा।
पखालेको क्या पर्दैन, जति पखाले पनि त्यस्तै।
मैले गएँ साबुलाई चाहिँ
यहाँ चाहिँ यो कतिवटा हो र यो मर्चा हालेको, मर्चा कुट्दै हुनुहुन्थ्यो क्या मम्मीले यहाँ यो ढोल।
के हालेर राखेको अरे? नहालेको भए मेरो।
अनि कि यो हाम्रो चाहिँ यो जाम हो गाइजहरू, मैले पोहोर एक वर्ष अगाडि बनाएको, फ्रिजमा राखेको, केही भएको छैन। ल जाम पनि बनाउन सकिन्छ होइन। ओ my goodness, ल यो अहिले हालेको देखाउनु पर्ला। हाम्रोमा त यस्तो डल्ला डल्ला हुन्छ नि मर्चाहरू पनि, अरूकोतिर त यस्ता चेप्टा चेप्टा अर्कै हुँदो रहेछन् है, ठाउँ अनुसार फरक।
आलु तरकारी जस्तै थियो।
मर्चालाई मार्चा भन्दो रहेछन्
मर्चा नस्पति भन्छ, त्यहाँदेखि नस्पति भन्छ, आलुका त्यस्तो हो त्यो।
आफ्नो। यस्तै त हो नि, सक्लै पनि हुन्छ कि अलिअलि। ल मम्मीले चाहिँ त्यो मर्चा मोल्दै हुनुहुन्छ होइन। म चाहिँ यहाँ एउटा कुखुराको आँखामा घाउ थियो, त्यसको हेरचाह गर्नुपर्ने छ कि। कति कति घाम भयो आमा, त्यसको घाउ आएर नि लास्टै भयो। ओके गाइजहरू देख्न सक्नुहुन्छ हाम्रो टिमुर है रातै पाकेको छ एकदमै। पात सात झरेर अस्ति अस्तिको हावाले सब टिमुर मात्र देखिएछ, तर अलि पातलो फलेको यो साल। अनि अङ्कलहरूले टिप्दै हुनुहुन्छ, कति टिपिसक्नुभयो भन्दाखेरि यत्तिको टिपी भ्याउनु भएछ हौ। अनि फेरि रुख यस्तो छ, सधैँ देखाइरहेको छु देखाउनु त। अनि त्यही हो, अलि धुलोले गर्दाखेरि यस्तो अलि रातो पनि देखिएको छैन, ठिकै छ। उडुडुडुडु टिमुर ल कति माना आउँछ होला है अहिले त खासै।
टिपेकै छैन के थाहा।
अनि अट्कल त अट्कल भन्ने नामको चिजको कि के अरे नाम, अट्कल भन्ने चिजको केही हुन्न।
पोहोर यताको हाँगाको मैले टिपेको होइन, तेरै बुझेर टिपेको।
ल है ल, अब टिमुर पातलो छ जेसुकै होस् होइन, घर खाना चाहिँ भइहाल्छ, तर बेच्न चाहिँ त्यस्तै हो। हामी चाहिँ घाँस काटेर आएको होइन भर्खरै। ओ my God टिमुर गाइजहरू म देखाउँछु। होय होय एक डालो बनाइसक्नु भएछ है अङ्कलले। अनि यहाँ पनि झार्नु भएको छ होइन, अझै रुखमा। ल है ल सब अङ्कल यता हेर्नु त, अलि टक्क देखाउनु न अनुहार,
कहाँ देखिन्छ कि त?
अरूभन्दा पनि छाया छाया पर्छ मुखमा हाँगा बिङ्गाको। ओ my God टिमुर अझै छ छन त, एक त्यो डालो भएको छ। अब आँखा फाल्दा यताउता फाल्दा त हुन्न त्यही पनि। अनि त्यतापट्टिको छ। ल अब खाजा खाने होला होइन, भोक पनि लाग्यो होला। अङ्कलजीलाई म चाहिँ एउटा रिल्स बनाउनु लागेको छु, कस्तो हुन्छ है, बन्छ कि बन्दैन। ओके अङ्कलले टिमुर यता धन ऊ हाँगा त करेक्टै भएछ नि अङ्कल।
त्यही त भनेको नि, भाँचिन्छ भनेको।
ल है अङ्कलले बिचरा यस्तो जोखिम उठाइ उठाइ टिमुर टिपिदिनु भएको छ होइन। मैले चाहिँ एउटा दुइटा फोटो खिचेको अङ्कलको। सो आँसी खैर आँसी दिउँ पुग्न। ल है गाइजहरू यस्तो गरेर दुःख गरेर टिप्नु पर्छ कि। अनि टिमुरलाई यति भयो भन्दाखेरि ऊ भन्छन् के फोटो खिचिदिने कि भिडियो खिचिदिउँ?
जे खिच्नु खिच्नु ल।
ओके यहाँभन्दा अगाडिको भिडियोहरू हेर्नुभयो होला होइन, खिचडी खिचडी के के भयो, पुरानो कोही पुरानो कोही नयाँ मिक्स छ। अनि त्यही हो, म 3 दिन टिमुर टिपेपछि 3 दिनको भिडियो खिच्दैछु होइन। ऊ वहाँ छ सुकिरहेछ टिमुरहरू होइन, त्यहाँ सुपोमा छ। अनि मैले भर्खर यही सामान झारेको कि है, यत्तिको कति छ भन्दाखेरि जम्मा ओ my God 6550 हुन्छ होइन यत्तिको सामानको। म चाहिँ यहाँ टाउको नुहाउन लागेको, त्यही हो टाउको नुहाउन लागेको। ओ my God धुलो यस्तो। ओके म अघि चाहिँ भिडियो इन्डिङ गर्न लागि ठ्याक्कै यहाँ बसेको थिएँ, अनि मान्छे आयो त्यहाँ, सो म बोल्न पाइनँ। अनि अहिले चाहिँ घाम लागिरहेको छ, तेल लगाएको के कति धेरै दिनमा, अनि त्यही भएर नुहाउँछु अनि यहीँ भिडियो इन्डिङ गरेर नुहाउँछु यति भनेर सोचिरहेको थिएँ, तर मान्छे आएर कस्तो बोल्नै अप्ठ्यारो भयो। सो अघि झारेको सामानहरू मैले चाहिँ मिलाएँ मान्छे बस्नसम्म होइन, त्यही हो सामान मिलाएर पेकसेक उस गरेको छु क्या, यता बाहिर फालेको छु।
देख्न सक्नुहुन्छ होइन। ओ my God, यस्तो टल्के हनी, यस्तो हाँसेको छ नि गाइजहरू होइन। दोकान लाइन आएन, सो लाइन बाल्न मिलेन होइन। है है देख्न सक्नुहुन्छ, म भित्रै गएर देखाउँछु। यस्तो दामी गरेर म्यानेज गरेको छु अरे क्याल त। टेडेङ देख्न सक्नुहुन्छ सामानहरू होइन। अब एक दुई दिनमा धुलो फेरि बसिहाल्छ सर। र अलि यहाँ नुनको पोकाहरू भएन, जताततै सामानहरू राखिदिएको छ। अनि देख्न सक्नुहुन्छ यहाँ बाँकी छ अरू नमिलाएको कोही सामानहरू। अनि गाइजहरू यस्तो छ होइन। अनि यहाँ मैले हिजो के भन्छ, यहाँ फ्ल्यास बाल्नुपर्छ क्या, के देख्न सक्नुहुन्छ होइन। यो हिजो लिएको सामानहरू, औषधिहरू कोही हिजो नै मिलाएँ, हिजो औषधि मिलाएँ। आज चाहिँ मैले किराना पसलको सामानहरू मिलाएँ। सो अनि अब चाहिँ एकछिनमा घाँस काट्न जानुपर्ने हुन्छ होइन। ओके, अब चाहिँ होइन म नुहाउँछु। अब यो भिडियो जे जस्तो भए पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला होइन। अब त्यो टिमुरहरू नि बनाउने काम त थियो कि, तर त्यो एक फुर्सद छैन आज अहिलेलाई, एक आज भोलिलाई, किनकि आज हाम्रो मम्मी फेरि धान झाट्न जानुपर्छ। टिमुर टिप्न कति छ भनेर म थोरै देखाइदिन्छु। आधी मात्र टिपेको, आधी त अझ थोरै टिपेको जति अङ्कलले लानुभयो, अरू मान्द्रोमा सुकाएको म देखाउँछु हजुरहरूलाई। हे अझै बाँकी छ कि हाम्रो टिमुरहरू टिप्न त, देख्न सक्नुहुन्छ हल्का रातो रातो। अनि उतापट्टि छ। अब म चाहिँ उता गइनँ किनकि पसलमा मान्छे आइसक्नु भएको छ होइन। टाउको नुहाउनु पऱ्यो कि, धेरै भयो टाउको ननुहाएको। अनि टिमुर देख्न सक्नुहुन्छ अझै छ कि, तर यहाँ पात नभएको भएर देखिनँ। So thank you so much, bye everyone. अब नेक्स्ट भ्लगमा फेरि भेटौँला। ए धान आयो, दुई बोरा धान आयो। उहाँ अङ्कलले नि बोकेर ल्याउनु भएछ। कति चाँडै सकेको थियो है धान त। है ल, धौ भयो बिचरा। रात परेपछि आउनुभयो यहाँ, कता फोन हान्ने भनेको। ओके, आज चाहिँ हाम्रो 4 बोरा धान आएको छ। यो बोरा चाहिँ बाबाले अलि अघि ल्याउनु भएको, अरू त मम्मी अङ्कलले ल्याउनु भएको। हामीले चाहिँ यस्तै बाहिर छोडेर जान्छौँ कि। अनि यिनले फेरि कुरेर बस्छन् होइन, हादेऊ त। है भरे यसको हात चाहिँ यो दुखिरहेको छ क्या, सुन्ने कत्रो। सो खच्चा खच्चा गरेर हिँड्छन् होइन, भात खाएर बसिरहेको छ यो पनि। ल हामी चाहिँ त्यस्तै छोडिदिन्छौँ राति पनि होइन।